गीत संगीत अनलाइन टिभी।
नमस्कार, गीत संगीत अनलाइन टिभीको विशेष श्रृङ्खलामा स्वागत छ। म हिरोज लोप्चन। आज हामी विशेष गरेर काँक्रे फिल्म र तामाङ फिल्मको विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ तामाङ चलचित्र सङ्घका केन्द्रीय सचिव रितुराज पाख्रिन। उहाँलाई म गीत संगीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, यहाँलाई गीत संगीत अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
यतिखेर काँक्रेको प्रचार प्रसारमै हुनुहुन्छ, प्रचार प्रसार कस्तो भइरहेको छ?
अहिले जस हाम्रो काँक्रे टिम युनिटै लागिरहेछ प्रचार प्रचारमा, निर्माता आफ्नै तर्फबाट, म आफ्नै तर्फबाट, कलाकारहरू आफ्नै तर्फबाट प्रचार प्रचारमै बिजी भन्नु पर्यो।
18 गते नाचघरमा च्यारिटी सो हुँदैछ। काँक्रे फिल्म कस्तो दाइ र काँक्रे फिल्म हेरिसके पछाडि दर्शकले चाहिँ कस्तो म्यासेज पाउँछ दाइ? यो त धेरैको जिज्ञासा छ।
हो, एकदमै हो। यस्तो छ, अहिले काँक्रे फिल्म चाहिँ मैले भनौँ न, पहिला अब कल्चरल मुभीहरू बनाइरहेको थिएँ होइन। शेर्कुसम्म कल्चरल मुभी मेरो 3टा 4वटा गरेँ। त्यसपछि चाहिँ अहिले काँक्रे बनायौँ हामीले। अलिकति अहिलेको युवा, अहिले युवतीहरूले के चाहन्छन् त, अहिले चाहने उनीहरूले के त हाम्रो यो समाजमा, अहिले यो सहरमा होइन, यत्रो ठुलो सहरमा चाहिँ अहिलेको युवाहरूले के चाहन्छन्, युवतीहरूले के चाहन्छन् भन्ने कथाको सेरोफेरोमा घुमेको काँक्रे फिल्म हो यो होइन। यसको सन्देश त त्यही हो। अब अहिले हामी युवाहरू कोही अब आफ्नो क्षेत्रमा लागेको छ नि त, कोही अब बिजनेस जग्गातिर छन्, कोही ठमेलतिर अब डान्स बारतिर छन् होइन, यो धन्दामा पेसामा लागेको छ नि त युवाहरू, युवा युवतीहरू हो। तिनीहरूको कथालाई एउटा मध्यनजर गरेर बनाएको एउटा मुभी हो काँक्रे। अब एन्डिङमा जे होस्, अब काँक्रे फिल्म हेरिसकेपछि यस्तो चाहिँ गर्न नहुने रहेछ है हाम्रो युवाहरू, एकदमै त्यो म्यासेज चाहिँ जान्छ नै जस्तो लाग्छ मेरो विचारमा।
जब हेडलाइन अलिकति होइन खाट भाँचेको छ, यता यस्तो कुराहरू छन्, यो चर्चा चलिरहेको छ दाइ, तपाईँ के भन्नुहुन्छ? तपाईँ अब स्क्रिप्ट राइटर पनि हुनुहुन्छ काँक्रे फिल्मको,
हजुर, होइन, भाँचेको त अब उहाँले के आधारमा सुन्नुभयो होइन, छँदैछ है फेरि काँक्रेमा खाड भाँचेकै छ, सुन्तला लुङबाट
त्यो चाहिँ कस्तो खालको सिन हो, त्यो चाहिँ स्पष्ट बताइदिनु न।
त्यो चाहिँ हामीले फिल्म हेरेर 18 गते मात्रै बताउने कुरा छ। त्यो हेरेपछि मात्रै थाहा हुन्छ, हो सुनिता र ऋतुले त यसरी पो खाड भाँचेछ भन्ने मात्रै छ होइन। न बस्दा भाँच्यो, न सुत्दा भाँच्यो होइन, न झगडा गर्दा भाँच्यो, त्यो तिनवटा कुरा चाहिँ छ है फेरि होइन।
यसको लागि चाहिँ पर्सि 18 गते चाहिँ फिल्म हेर्न नाचघर पुग्नुपर्नेछ।
18 पुग्नै पर्छ, पुग्नै पर्छ।
तपाईँ यो क्षेत्रमा आबद्ध भएर काम गर्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति भयो दाइ?
मैले सबैभन्दा सुरुमा हाम्रो स्वर्गीय सुदीप दोङ हुनुहुन्थ्यो, उहाँ मलेसियामा बित्नुभयो। उहाँको आँगाला मिख्ली समथिङ 63-64 सालमा हो, त्यतिखेर चाहिँ मैले उहाँको फिल्मबाट डेब्यु गरेको।
स्क्रिप्ट राइटरबाट नै सुरुवात गर्नुभयो कि होइन अभिनयबाट सुरु गर्नुभयो?
अभिनयबाटै हो, आँगाला मिख्लीबाट मेरो सुरुवात होइन।
कुन चलचित्रबाट चाहिँ तपाईँले स्क्रिप्ट लेख्न थाल्नु?
मेरो चाहिँ एबिना गाँसो आखम भन्ने पहिलो मुभी मैले लेखेको, त्यो चाहिँ मेरो ओखलढुङ्गा जिल्लामै सुटिङ भएको थियो। मेरो आफ्नै काका हुनुहुन्थ्यो क्या त्यतिखेर चाहिँ, शङ्कर तामाङ भन्ने, उहाँलाई पनि एकदम इन्ट्रेस्ट रहेछ, लौ न तामाङ फिल्म बनाउनु पऱ्यो भतिज भन्नुभयो। अनि त्यसपछि एबिना गाँसो आखम बनाएँ। त्यहाँ मैले लेखेको, मैले खेलेको, मेरो पहिलो खेलेको चाहिँ एबिना, मैले लेखेको चाहिँ एबिना गाँसो आखम, पहिलो खेलेको चाहिँ आँगाला मिख्ली।
कतिवटा मुभी लेखिसक्नुभयो लगभग तपाईँ तामाङ समुदायको सबै स्क्रिप्टहरू चाहिँ तपाईँले नै हेर्नुहुन्छ जस्तो लाग्छ।
तामाङमा लगभग मेरो यो काँक्रे शुद्ध 49औँवटा भयो। नेपाली पनि लेखेको छु होइन, सूर्य किरण अनि शक्तिशाली, पालो, 3-4वटा नेपाली मुभी पनि लेखेको छु। समथिङ तामाङमा मात्रै 49वटा जति भयो लगभग। यो बजारमा मार्केटमा आएको नआएको, युट्युबमा आएको नआएको सहित मैले लेखेँ मात्रै।
तपाईँले एउटा कथा बनाउँदाखेरि, कथा बनाउँदाखेरि अनि त्यो पछि गएर क्यारेक्टरमा झार्नु पर्यो, कतिको सजिलो छ दाइ?
सजिलो त जुनसुकै कार्यमा सजिलो त कहाँ नै हुन्छ र होइन, हरेक क्षेत्रमा अब अप्ठ्यारो त हुन्छ, तर त्यसलाई कसरी निभाउने हो होइन, निभाउनेमा भर पर्छ। तर मैले चाहिँ जस म चाहिँ बच्चैदेखि, मतलब बच्चा स्कुलदेखि नै म लेख्ने काम चाहिँ गर्थेँ, कविता, कथाहरू अनि उपन्यासहरू लेख्थेँ क्या। बच्चा म 7-8 म हुँदा पनि स्कुल जीवनमा लेख्थेँ। अनि त्यसमा लेख्न त मलाई सहज नै भयो भनौँ न। पछिल्लो समयमा अभिनय गर्दा अलिक गाह्रो भयो, सिक्दै गएपछि सहज नै भयो होइन। मतलब अब ठिकै हुन्छ भनौँ न, सहज नै छ भन्नु पर्यो मेरो लागि चाहिँ।
समुदायलाई सर्लक्कै काँधमा बोकेर हिँड्नु भएको छ दाइ। के छ जस्तो 49वटा मुभी लेखिरहँदाखेरि बनाइरहँदाखेरि के छ भिन्नता? हिजो कस्तो थियो संस्कार हैन, आज कस्तो हुँदैछ र भोलि कस्तो हुनेछ, के छ? तपाईँ त अब स्क्रिप्ट राइटर हो, तपाईँले जस्तो लेख्नुहुन्छ त्यस्तै बन्ने फिल्म।
एकदमै यो सही क्वेसन हो, राम्रो क्वेसन होइन। विश्लेषण त जे होस् अघिल्लो दिनहरूमा योभन्दा पहिला 6-7 वर्ष अगाडि र अहिले त धेरै फरक छन् होइन, भिन्नता धेरै छ। पहिला चाहिँ अब रिलबाट हामीले सुटिङ गर्नुपर्ने हुन्थ्यो, एक टेक एक्टिङ पनि एक टेकमै ओके हुनुपर्थ्यो होइन, किनभने निर्माताको त्यो त्यही अनुसारको खर्च हुन्थ्यो नि त, जति रिल जति टेक खायो त्यति खर्च हुने हो। पहिलाको हिसाबमा अहिलेको परिस्थितिमा त अहिले धेरै सहज छ क्या। अहिले त डिजिटल फर्मेट आइसक्यो होइन, एचडी क्यामेरा रे, डिजिटल क्यामेरा रे, दोहोऱ्याइ तेह्राइ हेर्नु पर्ने आउँछ सिन, त्यो भएन भने पनि फेरि रि गर्न पाइयो। पहिला र अहिलेमा त धेरै फरक छन् होइन, तर फिल्म त अर्कै फिल्म नै हो, एउटै हो। अब लेख्न त मेरो त्यही हो, मेरो लेखन कार्य हो, लेखिरहन्छु होइन। अब माग अनुसार हुन्छ। अब कुनै पनि प्रोड्युसरलाई चाहिँ अब कोही आउनुहुन्छ मलाई चाहिँ कल्चरयुक्त कल्चर समावेश भएको कथा चाहियो भन्नुहुन्छ, कोही कल्चर नबनाउने मलाई एक्सन डाङ्गा डुङ्गा भएको अहिलेको युवा युवतीले रुचाउने यता लभ परेको यहाँ त्यहाँ अलिकति दादापन देखाएको कथा चाहियो भन्नुहुन्छ कोही होइन। त्यो मैले आफैले लेख्ने भन्दा पनि उहाँहरूको चोइस अनुसार हुन्छ। निर्माता आउनुहुन्छ, मलाई यो खाले स्टोरी चाहियो, म यति लगानीमा बनाउँदैछु, तपाईँले यति इन्भेस्टमा चाहिँ कथा तयार गर्नु पर्यो भन्नुहुन्छ, त्यही आधारले मैले कथा तयार गरिदिन्छु।
भोलि संस्कार संस्कृति जगेर्नको लागि त भोलि ठुलो चुनौती छ, त्यसको लागि चाहिँ हैन कस्तो खालको यो गर्दा यो हुन्छ भन्ने खालको प्रड्युसरहरू पनि पक्कै पनि होला।
चुनौती छ।
त्यो चाहिँ अफर चाहिँ कतिको आउँछ तपाईँलाई, कतिको रिक्वेस्ट गर्नुहुन्छ उहाँले यस्तो खालको चाहियो, यो चाहिँ बचाउनु पर्छ है, साँच्चीकै हामीले समुदायको लागि नै काम गर्ने हो भन्ने साथीहरू चाहिँ कति पाउनुभयो?
कथा लेखनको बिचमा यो फिल्म खेलेको बिचमा चाहिँ धेरै प्रोड्युसरहरू पनि आउनुभएको थियो। कोही प्रड्युसरहरू चाहिँ म इन्भेस्ट मात्रै गर्छु, मेरो नाम मात्रै आओस्, पैसा मलाई मतलब भएन, पैसा गए जाओस्, रिटर्न भए नि नहुनु मलाई मतलब छैन भन्ने कोही आउनु भएको छ। कोही चाहिँ आउनुहुन्छ कि ल हाम्रो समाजमा हाम्रो यो तामाङ समुदायमा एउटा सन्देशमूलक फिल्म नै बनाउन हामी होइन, हाम्रो सोसाइटीलाई कसरी बचाउने, हाम्रो पछि परेका सोसाइटीको व्यक्तिहरूलाई के सन्देश दिने भन्ने कोही चाहिँ बुझ्ने निर्माताहरू नै आउनुहुन्छ, अलि पढी लेखेको। जस्तै एक म उदाहरण दिन्छु, मेरो यो शेरकुको डाइरेक्टर राजकुमार मोक्तान भन्ने एकदमै अनुभवी डाइरेक्टर हुनुहुन्थ्यो उहाँ होइन। उहाँले डाइरेक्सनको विषयमा नि क्लास लिनुभएको रहेछ। अनि यो उहाँ जस भाषाविद नै हो, भाषा सबै आउँछ क्या उहाँलाई चाहिँ, हरेक देशको भाषा त्यस्तो हुनुहुन्थ्यो। उहाँले चाहिँ बुझ्नु भएको थियो। उहाँले चाहिँ मलाई शेरको बनाउँदाखेरि रितुराज यस्तो मुभी बनाऊ जुन मुभीले चाहिँ हामीलाई समाजले वाउ रितुराज पाख्रिन र राजकुमार मोक्तानले यस्तो मुभी बनायो भन्ने हाम्रो पछिको पुस्ताले पनि हामीलाई सम्झिने वातावरण होस् न भन्ने हिसाबले हामीले शेरको बनायौँ। त्यो चाहिँ एकदम टिपिकल कल्चरल, हामीले पुरानै ड्रेस पुरानै कथा होइन, त्यो चाहिँ एकदम शेरको मतलब अब हुन्छ नि त्यो मूर्ति सम्बन्धी कथा बनायो होइन। त्यो जे होस् सफल नै भयो। जे होस् त्यो एक धारको फिल्म कल्चरल फिल्म रुचाउने दर्शकहरू पनि धेरै रहेछ भन्ने चाहिँ त्यहाँबाट नै हामीले अनुभव लियौँ होइन। अब त्यसपछि कल्चर मात्रै कति बनाउने, अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा जुन अहिलेको व्यावसायिक अहिले त नेपालीमा पनि त्यस्तै व्यावसायिक रूपमै गइरहेछ, जस्तै छक्का पन्जाहरू, लुटहरू, जात्रै जात्रा यस्तो मुभी त गइरहेछ। त्यो भएको हिसाबले एउटै धारमा तामाङ फिल्मलाई किन लाने, हामी नि धार चेन्ज गरौँ न, नहुन्छ कि यदि त्यो धारलाई चटक्कै छोड्ने होइन हामीले होइन, त्यो धारलाई पनि हामी सम्झेर आउनुपर्छ, फर्किनुपर्छ भन्ने हिसाबले अहिले काख्रे निर्माण गरेको हौँ होइन। त्यो अवस्था त छ, हामीले भोगिरहेको छ।
हलको कुरा आउँदाखेरि हल त दिएको रहेछ नि त, तर कति साथीहरूले चाहिँ दिएको छैन, हामीलाई हल दिँदैन भन्ने। तर एउटा हलमा लगाउन सक्ने खालको फिल्म चाहिँ बनेको छ कि छैन, बनाउने व्यक्तिहरू चाहिँ निस्किनु भएको छ कि छैन, के छ दाइ? तपाईँ त स्क्रिप्ट राइटर हुनुहुन्छ।
हो एकदमै हल अहिले जो हाम्रो जुन पनि साथीहरूले भन्नुहुन्छ हलको व्यवस्थै छैन भन्नुहुन्छ क्या, तर हलको व्यवस्था छ, तर के छ भन्दाखेरि त्यसमा प्रोड्युसर हेरेर भर पर्छ। हेर्नुहोस्, हाम्रो तामाङ मुभीमा बढीमा खर्च गर्ने भनेको 20 देखि 25 लाखमा हो होइन, त्योभन्दा बढी त खर्च गर्न सक्दैन निर्माताहरू कोही पनि आउनुहुन्न होइन। तर हलसम्म लाउने, म हल नेपालभरि अधिराज्यभरि चलाउँछु भन्ने हिसाबले बनाउनु भयो भने उहाँको समथिङ 1 करोड फिल्म 1 करोड लगानी त्यहाँ इन्भेस्ट गर्नै पर्छ होइन। 1 करोडमा के हुन्छ भने ल हामीले 70 लाखमा फिल्म सकाए पनि 10 देखि 15 देखि 20 लाखसम्म त हामीले त्यो प्रचार पब्लिसिटीको लागि छुट्याउनुपर्छ होइन। हामीले 20 देखि 25 लाखसम्ममा फिल्म नै निर्माण गरेर सकाउँछ भने 15-20 लाख भनेको त ठुलो हो, त्यति प्रचार गर्न सकिँदैन हलहरूमा। त्यही पनि को हिसाबले प्रचार अलिकति कम गर्न नसकेको हिसाबले त्यो हलमा चलाउन सकिँदैन। र एउटा कुरा के छ भन्दाखेरि अहिलेको दर्शकहरू, नेपाली आम दर्शकहरू चाहिँ के छन् भन्दाखेरि हिन्दी फिल्महरू हेर्छन् होइन, हलमा गएर त्यो बुझे नि नबुझे नि होइन उहाँहरू गएर हेर्नुहुन्छ र हिन्दी फिल्मलाई चान्स पाउने, नेपाली फिल्ममा चान्स पाउने त्यही हो। तर तामाङ भनेको सीमितै छ नि त, समथिङ 21-22 लाख जनसङ्ख्यामा सबै तामाङले त हेर्दैनन् होइन, अरू नेपाली पनि आउँछ, नेपालीहरूले चाहिँ फेरि अब त्यहाँ हलसम्म गएर तामाङ फिल्म त हेरिदिँदैनन्, किनभने तामाङको अलिकति लो बजेट हुन्छ, कम हुन्छ, त्यही अनुसारले चाहिँ उनीहरूले हामी तामाङ अब टेक्निसियनहरूले त्यही अनुसारले फिल्म बनाएको हुन्छ, त्यो लो बजेटको त नेपालीहरूले आएर त हेर्दै हेर्दैनन् होइन। त्यो भएको हिसाबले पनि तामाङ फिल्मले चाहिँ हल नपाएको हो, पाउन चाहिँ पाइरहेछ, दिन सक्छ, तर नपाएको हो भन्ने धारणा चाहिँ मानिरहेको छ।
त्यो लेभलको फिल्म चाहिँ बनाउन सकेको छैन।
छैन, लेभल अनुसारको फिल्म बनाउनु पर्यो, किन नचलाउँ, वर्ल्ड वाइड चल्छ। ल अहिले तामाङ मुभीमा 1 करोड लगानी गर्ने निर्माता होस् त, म बनाइदिन्छु, 1 करोडमा फिल्म सकाइदिन्छु र विश्वभरि लाउने वातावरण म आफै मिलाइदिन्छु, म त्योसम्मको सक्छु। तर लगानी छँदै छैन तामाङमा, 15-20 लाखले त हलभरि चलाएर त अरू दर्शक त हेर्ने कुरै हुँदैन होइन त। त्यो भएको हिसाबले होइन यो कुरा उठेको पनि हो, सङ्घ संस्थादेखि लिएर विकास चलचित्र बोर्डसम्म हाम्रो यो कुरा पुगेको छ, तामाङलाई नि छुट्टै हल दिनु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो भनेर चाहिँ त्यो आह्वान चाहिँ गरिरहेको छ। हेरौँ अब त्यो कहाँसम्म चाहिँ पारित हुन्छ।
तामाङ चलचित्र कर्मीहरू अथवा निर्माताहरूलाई एउटा आरोप पनि छ दाइ, जस्तो तामाङ फिल्ममा चाहिँ लामालाई मार्यो भन्ने कुरा छ के, यो चिजले चाहिँ के म्यासेज दिन्छ दाइ? यो हो पनि, फेरि हामीले देखेको पनि छौँ त्यो सिनहरू।
त्यो सिनहरू देखिरहेको छौँ। अब अलिकति धार्मिक, लामा त धार्मिक सम्बन्धी हो नि त, लामालाई चाहिँ त्यसरी युज नगरौँ कि भन्ने मान्यता मात्र हो होइन। एउटा सबैले अब धर्ममा विश्वास गर्ने मान्छेले त त्यो गुरुलाई चाहिँ मार्ने काट्ने गर्दा त अलिकति सुहाएन नि त, त्यो भएको हिसाबले पनि अलिक विरोधै जनाएको हुनसक्छ मेरो विचारमा।
योबाट मुक्त हुन चाहिँ कतिको जरुरी देख्नुहुन्छ तपाईँ?
मुक्त हुनैपर्छ, जरुरत पनि छ, किनभने धर्मलाई हामीले होइन धर्मको आफ्नो प्रचार जो कोहीले पनि धर्मको प्रचार प्रसार गर्न पाउँछ, त्यो आफ्नो अधिकारको कुरा हो होइन। मुस्लिमले मुस्लिम धर्म प्रचार गर्न पाउनु पर्यो, हिन्दूले हिन्दू, बुद्धिस्टले बुद्धिस्ट गर्न पाउनु पर्यो। तर म बुद्धिस्ट भयो भन्दैमा मेरै बुद्धिस्टलाई त्यो लामालाई फिल्म खेलाएर त्यसलाई गन हानेर होइन, त्यसलाई चाहिँ अर्को ड्रेस लगाइदिएर अर्को अवतार देखाइदिएर होइन, लामामाथि चढेर होइन, खुकुरी हानेर मार्न त मिलेन होइन। त्यो भएको हिसाबले आफ्ना गुरुलाई आफ्नो धर्मलाई पनि बचाइराख्नुपर्छ, धर्मको विरोध गर्नुहुन्न भन्ने मेरो पनि सोचाइ हो।
दाइ तपाईँ चलचित्र सङ्घमा हुनुहुन्छ तामाङ होइन, सचिव हुनुहुन्छ।
हजुर हजुर,
जब तामाङ सङ्घ संस्थालाई राज्यले सहयोग गर्ने भनेको पहिलो संस्था तामाङ चलचित्र सङ्घ नै जस्तो लाग्छ।
हो
वर्षको 2-3 लाख पैसा चाहिँ लगभग चाहिँ सरकारले छुट्याइदिएको कुरा चाहिँ यो कुरा चाहिँ छ।
हुन्छ, छुट्टिन्छ।
तर यो पैसाले के काम गर्नु भएको छ तपाईँहरूले?
हजुर
खोइ त हामीले के पाउँछौँ? जस्तो गोष्ठीको कुरा गरौँ, यो क्षेत्रमा धेरै कलाकारहरू चाहिँ आउनुभएको छ र लगानी पनि गर्नुहुन्छ यो क्षेत्रमा बढी। के छ यसमै विकृति विसङ्गति बढी देख्छौँ। तपाईँहरूले यो चिजलाई चाहिँ कसरी चाहिँ सोच्नु भएको छ, के छ? तपाईँ सचिव पनि हुनुहुन्छ।
हो, एकदमै हो। अब योभन्दा पहिला म चाहिँ अब भाइरल पोस्टमा थिएन, यसपालि सचिव भएको, हाम्रो कुमार मोक्तान अध्यक्ष हुनुहुन्छ अहिले। अनि पहिला चाहिँ के कस्तो थियो मलाई त्यो थाहा भएन, हजुरले भन्नुभएको जस्तो पहिला पनि वर्षौनी बजेट छुट्याउँछ चलचित्र विकास बोर्डले, तामाङ कला के अरे तामाङ चलचित्र सङ्घलाई बजेट छुट्याउँछ, त्यो अनुसारको प्रपोजल हामीले बुझाउनुपर्छ, त्यो अनुसारको गोष्ठी, त्यो अनुसारको कार्यक्रम हामीले देखाउनुपर्छ क्या।
तर त्यो केही पनि कार्यक्रम त भएको छैन नि त अहिलेसम्म।
पहिला भएको थिएन होइन, पहिला उहाँहरूले गर्नुभएको थियो, गोष्ठीहरू चाहिँ गर्नुभएको छ होइन, त्यो गोष्ठीमै जाने खानपिन गर्ने त्यसमै सीमित थियो होइन। तर अहिले पछिल्लो समयमा चाहिँ हाम्रो अध्यक्षज्यू कुमार मोक्तानले चाहिँ निकै पहल गर्नुभएको छ। उहाँले चाहिँ अब हामीले यो यस्तो यस्तो कार्यक्रम गरेर चाहिँ अब बचाउनुपर्छ, संस्थालाई नि माथि उठाउनुपर्छ, संस्थामा नि केही रकम जम्मा होस् भन्ने हिसाबले लागिरहेको छौँ। अस्ति भर्खरै हामीले गोष्ठी गऱ्यौँ होइन, भकुन्डेमा गोष्ठी गऱ्यौँ, कार्यशाला गोष्ठीमा हामीले क्यामेरा, लाइट, मेकअप सम्बन्धी हामीले त्यहाँ गोष्ठी गरायौँ होइन हाम्रो सङ्घले। अनि त्यसमा चाहिँ धेरै व्यक्तिहरू आउनु भएको थियो, उहाँहरूले पनि केही कुरा सिक्नुभयो, क्यामेरा सम्बन्धी, मेकअप सम्बन्धी, लाइट सम्बन्धी केही कुराहरू सिक्नुभयो नि त। त्यसमा चाहिँ बजेट आएको छ, अहिले बजेट हाम्रो सङ्घमै छ होइन। जतिसम्म यसले चाहिँ हामीले हाम्रो अध्यक्षज्यू र हाम्रो चाहिँ प्लानिङ के छ भने अब जो कोही दिन दुखीहरू हुनुहुन्छ नि त, अब संस्था अब चलचित्र सङ्घमा त देखि मात्र नभएर यो कलाकार होइन, तामाङ कलाकार क्षेत्रमा जो कोही अब चाहिँ निम्न वर्गको हुनुहुन्छ भने होइन, बिरामी कोही पर्नुहुन्छ होइन, ठुलै बिरामी होला, त्यस्तोको लागि सहयोग।
अब यसले चाहिँ के के काम हुन्छ त त्यो पनि यसो बताउनुहोस् न।
अनि चाहिँ डकुमेन्ट्री अस्ति भर्खरै तामाङ चलचित्र सङ्घले एउटा सामाजिक एउटा डकुमेन्ट्री बनायो होइन, सामाजिक सञ्जाल भन्ने एउटा डकुमेन्ट्री बनायो, त्यसमा पनि लगानी छ होइन। अब हेरौँ त्यो डकुमेन्ट्रीले कतिको प्रभाव पर्छ होइन, हाम्रो समुदायको लागि के गर्न सकिन्छ। अहिले त्यसको कलेक्सनहरू भइरहेछ र यो अबको दिनहरूमा अब हाम्रो कार्यकाल, यही हाम्रै कार्यकालमै धेरै राम्रो कुराहरू गर्ने, धेरै सङ्घ संस्थाको लागि अगाडि बढ्ने भन्ने कुरा चाहिँ भइरहेको छ भनौँ न।
तामाङ चलचित्र खेल्छु भनेर एउटा गाउँबाट आउने साथीहरू धेरै हुनुहुन्छ होइन, लगानी गर्नुहोस् भनेर फसाउनेको सङ्ख्या पनि धेरै छन्। यो विषयमा तपाईँ अब त कार्यकारी सचिव हुनुहुन्छ, यो विषयहरूलाई चाहिँ तामाङ चलचित्र सङ्घले कसरी लिन्छ अबको दिनमा? यो विकृति विसङ्गति हो नि त, यसलाई कसरी निर्मूल पार्नुहुन्छ होइन? के छ तपाईँहरूको यो विषयमा चाहिँ कार्ययोजना होला, त्यहाँ विधि विधान होला, त्यसलाई चाहिँ कतिको कार्यान्वयनमा ल्याउनुहुन्छ?
सङ्घले त्यस्तो काममा त ध्यान दिएकै हुन्छ होइन, चलचित्र सङ्घले दिएकै हुन्छ। को प्रड्युसर फस्दैछ होइन, को कलाकारले को प्रड्युसरलाई फसायो होइन, भोलि त्यो प्रड्युसरले को गुनासो, प्रड्युसरको कुनै होइन नराम्रो अभिव्यक्तिहरू आउला कि भोलि टाउकोमा पर्ने भनेको चलचित्र सङ्घलाई हो होइन त। अरू कलाकारभित्रकै मान्छेले गल्ती गरे पनि भोलि आरोप आउने अथवा चिठी आउने भनेको त सङ्घमै हो होइन। सङ्घले चाहिँ के अहिले पछिल्लो समय के भन्छ भने हो त्यस्तो कुनै नराम्रो व्यक्तिहरूसँग पनि पहिला नै सूचना दिने, उहाँहरूलाई चाहिँ यस्तो काम गर्नुहुन्न होइन, अलिकति सकारात्मक कुराहरू गर्ने, तर्कमा जाने भन्ने कुरालाई चाहिँ अलि हेरिरहेको छ भनौँ न। पछिल्लो समयमा त्यस्तो विकृति छ भने सङ्घको चासो हुन्छ, अहिले छ, चासो भइरहेको छ।
तामाङ फिल्महरू बनिरहँदाखेरि जो मान्छेलाई जुन क्यारेक्टर सुहाउँछ त्यो मान्छेलाई राखेर फिल्म बनाउनेको सङ्ख्या चाहिँ कतिमा पाउनुहुन्छ? त्यस्तो व्यक्तिहरू कतिको छ? जस्तो भनौँ न, अहिले त लगानी गरेको भरमा त फिल्म बनाउने, हिरो बन्ने, कलाकार बन्ने छ, त्यसले गर्दाखेरि त अलिकति तामाङ चलचित्र को चाहिँ अलिकति उच्च कम भएको होइन, के भन्नुहुन्छ तपाईँ?
हो, यसमा हो अलिकति छायामै परेको छ भनौँ न। अब जो कोही व्यक्ति आउनुहुन्छ पैसा लगानी गरेर म हिरो बन्छु भन्नुहुन्छ होइन, कलाकार बन्छु भनेर आउनुहुन्छ, उहाँ बन्नुहुन्छ, तर ठिक छ बनेको होइन, तर बनेर उहाँ त्यही फिल्मबाटै हराउनुहुन्छ क्या, बिलाप हुनुहुन्छ, उहाँ विदेश जानुहुन्छ कि अथवा छोड, उहाँको त्यो इच्छा भयो नि त, इच्छा रहर पुरा गर्नलाई आउनुहुन्छ होइन। तर यो यही ठाउँमा मतलब यही हाम्रो इन्डस्ट्रीमा यो इन्डस्ट्रीलाई टिकाएर राख्ने अग्रजहरू त हुनुहुन्छ नि होइन, उहाँहरूले त त्यस्तो गर्नुभएको छैन। त्यस्तोहरू चाहिँ अहिले पछिल्लो समयमा भइरहेको छ भनौँ न।
यो कुराहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ होइन? तपाईँ जिम्मेवारी पदमै हुनुहुन्छ। जस्तो भोलिको दिनमा सबै कुरा चाहिँ काँडछाँड गरेर गयो भने तामाङ फिल्म पनि भोलि 1 करोडै पर्दैन होला नि त हलसम्म लाग्ने बनाउनको लागि, किनकि अहिले त क्यारेक्टर बेसमा जाने हो भने पनि त्यो नसुहाउँदो क्यारेक्टरले भनेको जस्तो न्याय नपाउँदा त त्यो फिल्म खल्लो भएको होला। के छ तपाईँको यसमा चाहिँ धारणा?
क्यारेक्टर त्यो मान्छेको गेटअप हेरेर उहाँलाई क्यारेक्टर दिने हो होइन, त्यो चाहिँ स्क्रिप्टमा भर पर्छ होइन। मेरो स्क्रिप्ट, मैले लेखेको स्क्रिप्टमा कुन क्यारेक्टरलाई चाहिँ त्यो रोल सुहाउँछ त होइन, त्यो अनुसारले हुन्छ। अब त्यही हो, अहिले पछिल्लो समयमा काख्रेबाटै हामीले सुरुवात गरेका छौँ क्या, यस्तो मुभी पनि बन्दो रहेछ है तामाङमा होइन, यस्तो क्यारेक्टर वाइजको मुभी पनि बन्दो रहेछ तामाङमा भनेर हामीले काख्रे निर्माण गरेको छौँ। मैले अहिले धेरै बोल्न चाहेन, काख्रे हेरेपछि सबै कुरा जानकारी पाउनुहुन्छ उहाँहरूले यो विषयमा चाहिँ।
दाइ, पछिल्लो समय जति काम गर्नुभयो होइन, हाम्रो समाज भनेको एक खालको सकारात्मक भन्दा नकारात्मक बढी टिप्पणी गर्नुहुन्छ होइन, यसले चाहिँ हाम्रो समुदायलाई कस्तो खालको चाहिँ म्यासेज दिन्छ दाइ?
एकदम हो।
के छ मेन चिज त सबै जिम्मेवारी त तामाङ चलचित्र नै देख्छौँ, किनकि हामीले चलचित्रमा जे देख्छौँ नि त्यही चिज चाहिँ हामीले जस्तोको तस्तो व्यवहारमा उतार्न खोज्छौँ। तर के तामाङ चलचित्रहरूले सही म्यासेज दिइरहेछ कि गलत म्यासेज दिइरहेछ, के भन्नुहुन्छ?
यस्तो होइन, हामीले बनाउँदाखेरि कहिले पनि गलत म्यासेज जाओस् भनेर बनाउने चाहिँ होइन होइन, त्यो हामीले सोच विचार गरेर बनाउँछौँ। तर पछिल्लो समयमा आम दर्शकहरूले नै साथ नदिएको जस्तो लाग्छ मेरो विचारमा है, तर कतिसम्म साथ दिनुभएको छ उहाँहरूले होइन। मेरो विचारमा के छ भने तामाङ मुभी बन्छ, नबन्ने होइन, राम्रा मुभीहरू पनि बनिरहेको छन् होइन, नराम्रो पनि बनिरहेको छ। लाग्ला कुनैले गलत म्यासेज देला, कुनैले सही म्यासेज देला, तर दर्शकहरूले पनि यो बुझ्नु पर्यो कि तामाङ मुभीलाई पनि माया गर्नु पर्यो होइन। तामाङ मुभी हामीले जस्तै अहिले काख्रेको टिकट बेचिरहेको छौँ, मलाई कुनै साथीहरूले भन्नुहुन्छ के हो रितुराज पाख्रिनको फिल्म चल्दै रहेछ, हाम्रो मेरै साथी हो, कहाँ म टिकट काट्छु भन्ने कुरा पनि गर्नुभएको थियो अरे उहाँहरूले होइन।
उहाँहरूले त्यो नगरिदिनुहोस् क्या, किनभने हाम्रो त अहिले बजेट सानै हुन्छ। अघि भने नि मैले 1 करोडको बजेट छैन, 2 करोडको बजेट छैन, 20-25 लाखको बजेटमा के नै हुन्छ र? त्यो त हामीले सहयोग मागेरै हामीले चलाउनु पर्ने, निर्मातालाई उकास्नु पर्ने हुन्छ। भोलि त्यो निर्माता दोहोरे पो अर्को फिल्ममा हामी पनि दोहोरिन पाउँछौँ, त्यो हिसाबले हुन्छ। उहाँहरूले भन्नुहुन्छ कि तामाङ फिल्मको नि टिकट हुन्छ र भने टिकट काटेर हेर्नुपर्छ र भने है, त्यस्तो पनि हुँदैन। तामाङ फिल्म त सितै त बन्ने होइन, होइन। त्यो भएको हिसाबले अहिलेको दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, हाम्रो दुःख छ त्यहाँ, होइन, दुःख छ। यो कलाकारलाई पनि त्यो ठाउँमा नेपालीले जस्तै नेपाली फिल्मले जस्तै चिनाउनु पर्यो, सबै विश्वसम्म चिनाउनु पर्यो भन्ने सोच बनाएर उहाँहरूले 1 रुपियाँ किन नहोस्, 25 रुपियाँ किन नहोस् सहयोग गरिदियो भने त्यो नै हाम्रो लागि ठुलो कुरा हो, होइन।
दाइ, ठ्याक्कै तपाईँ यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
म 63 साल, 63-64 सालदेखि लागेको, लगभग 16-17 वर्ष भयो भनौँ न।
यो क्षेत्रमा लागिरहँदाखेरि अभिनय चाहिँ सिक्नुभयो कि भएन, के छ?
मैले सिकेको अभिनय पहिला मैले दर्पण फिल्म्स प्राली भन्ने यहाँ दिल्ली बजारनिर थियो, राज तिमल सिन्हा हिरो थियो त्यतिखेर, होइन, उहाँकोमा मैले सिकेको अभिनय चाहिँ त्यो अलिअलि।
चलचित्रमा आउने कलाकारहरू कतिको सिकेर आउने आएको पाउनुभयो?
पछिल्लो समयमा त्यस्तो सिकेर आउनेहरू कोही पनि देखिनँ मैले, किनभने उहाँहरू चाहिँ पैसाले आउने देखिरहेको छु क्या। पैसा उहाँसँग अलिअलि पैसा हुन्छ, उहाँ त्यो चाहिँ इच्छा क्या, आफ्नो इच्छामा चाहिँ म चाहिँ यो गर्न चाहन्छु, यो सिक्न चाहन्छु भनेर उहाँहरू त्यो सिकेर चाहिँ आउनुहुन्न, होइन। अलिकति पैसा छ भने उहाँहरू म पनि अब सिक्न पर्यो भनेर आउनुहुन्छ, त्यो चाहिँ देखिरहेको छु मैले। तर सिक्नै पर्छ यो क्षेत्रमा आउनलाई, यो क्षेत्रमा टिक्नलाई, होइन, पछिसम्म टिक्नु पर्यो, निरन्तरता दिनु पर्यो। त्यसको लागि चाहिँ उहाँहरूले सिकेरै आउनुपर्छ। डान्स सिक्नु पर्यो, अभिनय सिक्नु पर्यो, होइन, फाइट सिक्नु पर्यो, किकहरू हान्न सिक्नु पर्यो, त्यो त सिक्नै पर्छ। त्यो पैसाले मात्रै म हुन्छु भनेर चाहिँ सम्भव छैन।
अहिलेको बजार हेर्दा होइन, कस्तो खालको ट्रेन्डमा चाहिँ बनाउँदाखेरि चल्छ जस्तो लाग्छ तपाईँलाई, के छ?
हाम्रो दर्शकहरू दुई धारका हुनुहुन्छ, एउटा दर्शक कल्चरल मात्रै हेर्ने हुनुहुन्छ, एउटा दर्शक चाहिँ रोमान्टिक यता अहिलेको आधुनिक रोमान्स गर्ने फिल्महरू हेर्नुहुन्छ। मलाई लाग्छ दुइटै चल्न चाहिँ चल्छ, तर अलिकति विरोध आउने भनेको चाहिँ अहिलेको पुस्ताले चाहेको कथामा चाहिँ विरोध आउँछ जस्तो लाग्यो मलाई पनि। मैले त्यस्तै बनाएको छु अहिले काख्रे, होइन, अहिले त्यही भएर रितुराज पाख्रिन यो ठाउँबाट त्यो ठाउँमा थियो, पहिला त्यो ठाउँमा थियो, कल्चरल ठाउँमा थियो, अहिले एक्कासी यता आउनुभयो, किन आउनुभयो भनेर क्वेसन गर्नुहुन्छ। मैले चाहिँ के सोचेको छु भने हेरौँ, होइन, हामीले यो काख्रे बनाउँदा कतिको हामीलाई चाहिँ फाइदा पुग्छ, काख्रेले कतिको मार्केट लिन्छ, काख्रे जस्तै फिल्म बनाउनुपर्छ भन्ने दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न, होइन। र यदि आउनु भएन, काख्रे एकदमै सुपर डुपर फ्लप भइदियो भने म फेरि त्यही धारमा फर्किन्छु। मैले त्यो चटक्कै छोडेर चाहिँ आएको छुइनँ। उहाँहरूको त्यो कमेन्ट, उहाँहरूको त्यो सल्लाह सुझाव चाहिँ मेरो दिमागमै अहिलेसम्म राखिरहेको छु मैले।
हिजो ओखलढुङ्गाबाट राजधानी छिर्दै गर्दाखेरि होइन, जुन सपना बोकेर आउनु भएको थियो नि, त्यो सपना कतिको पुरा गरे जस्तो लाग्छ तपाईँलाई?
पुरा भएको छ। मैले त्यो लेख्दाखेरि मैले त्यो कविताहरू लेख्थेँ, होइन, स्कुलमा 8-9 मा पढ्दाखेरि कथा कविताहरू लेख्थेँ, वक्तित्व कलामा म सधैँ भाग लिनुपर्ने, म फर्स्टै हुनुपर्ने, होइन, हाजिरी जवाफमा म फर्स्टै हुनुपर्ने खाले मेरो बानी थियो। त्यही भएर काठमाडौँमा छिरेँ एसएलसी दिएर, अनि एसएलसी छिरेदेखि के अरे एसएलसी दिएर म लगभग काठमाडौँमा छिर्दाखेरि मलाई फिल्मतिर नै अलिअलि इन्ट्रेस्ट भयो, होइन। फिल्महरू हेर्थेँ म, राजेश हमालको फिल्म एकदमै हेर्थेँ। राजेश हमालको फिल्म हेरेर म चाहिँ प्रभावित भएँ एकदमै, म पनि हिरो बन्न पाएँ भन्ने सोच थियो। अनि एक्टिङ सिक्दा सिक्दै एक दुईजना साथीहरू चिनजान भयो, स्वर्गीय सुदीप दोङ चिनजान भयो, त्यसपछि म यही क्षेत्रमा लागेँ।
तपाईँको अब केही समय पछाडि उपन्यास पनि आउँदैछ, यो उपन्यासको बारेमा पनि थोरै जानकारी गराउनु न।
हो, मैले योभन्दा अगाडि जस 2 वर्ष अगाडि बलात्कृत साहित्य भन्ने कविता सङ्ग्रह बजारमा ल्याइसकेको छु। त्यो अहिले बजारमा सर्वत्र पाइन्छ। अनि अहिले त्यसपछि मैले यो उपन्यास लेखेको समथिङ 3 वर्ष जस्तो भयो हाराहारी। अनि मैले यो उपन्यास चाहिँ पुरा गरेको चाहिँ लकडाउनभरिमा। अब लकडाउनमा कतै निस्किन पाइएन नि त, अब कोरोनाको बेला कतै निस्किन पाएन, त्यही भएर यो थुल्मे घाट भन्ने उपन्यासले चाहिँ मैले सकाउने तर्खरमा लागेँ र सकाएँ पनि। यो उपन्यास चाहिँ एकदमै थुल्मे घाट, एउटा थुल्मे घाट सम्बन्धी हाम्रो ओखलढुङ्गाकै परिवेशमा घुमेको कथा छ। यो उपन्यासभित्र त्यस्तो कथा छ भने पात्रहरू, क्यारेक्टरहरू छुट्याएर राखेको छु। थुल्मे घाट समथिङ यो भदौमा मैले विमोचन गर्ने तयारी गरिरहेको छु।
दाइलाई शुभकामना छ। यो क्यारेक्टरको कुरा गर्दै गर्दाखेरि होइन, जस्तो तामाङ चलचित्रको एउटा कर्तव्य छ होला, वास्तविक कर्तव्य चाहिँ के होला त दाइ तामाङ चलचित्रको, तपाईँलाई के लाग्छ?
त्यो कर्तव्य चाहिँ तामाङ चलचित्रले पुरा गर्यो कि गरेन होला?
तामाङ चलचित्र सङ्घले चाहिँ कस्तो कर्तव्य निभाउनुपर्छ भन्दाखेरि अलिकति चाहिँ क्वालिटीयुक्त कलाकारहरू होइन, अलिकति अभिनयमा दक्ष होइन कलाकारहरू हेर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो होइन। सङ्घ संस्थामा पनि कस्तो खालको कलाकारहरूलाई चाहिँ इन्भल्भ गराउने त होइन, भोलि त्यो कलाकार लगेर संस्थालाई फाइदा हुन्छ कि घाटा हुन्छ, त्यो संस्था बुझ्ने कलाकार आउँछ कि नबुझ्ने कलाकार आउँछ होइन, उहाँहरूले त्यो बुझ्नु पर्यो, संस्थाले पनि योगदान छ त्यो पनि हेर्नु पर्यो।
भोलि कतिको योगदान छ त्यो पनि हेर्नु पर्ला।
त्यस्तोमा चाहिँ अलिकति कर्तव्य निभाउनै पर्छ जस्तो।
के छ तामाङ चलचित्र सम्बन्धी अबका योजनाहरू? कस्तो खालको क्यारेक्टरमा चाहिँ स्क्रिप्ट लेख्न मन छ?
मैले हरेक क्यारेक्टर गरेँ होइन, मैले लभ स्टोरी क्यारेक्टर पनि गरेँ होइन, अनि शेर्कुमा मैले एउटा पागलको क्यारेक्टर पनि गरेँ, अनि यो सामाजिक होइन सामाजिक विषयवस्तुलाई उठाएको कथाहरू थिए होइन, त्यसमा त्यस पनि गरेँ। र मैले अहिलेसम्म आजसम्म आउँदाखेरि चाहिँ मलाई एकदमै छुट्टै धारको क्यारेक्टर भनेको यो काख्रेमा पनि छ है। फेरि काख्रेमा मैले छुट्टै क्यारेक्टर निभाएको छु, छुट्टै धारको छ, हिरो भन्नु नै छैन हाम्रो काख्रेमा, सबै हिरो बराबर एउटा काख्रेको निर्वाह गरेको छु, एउटा क्यारेक्टर मैले एउटा नामलाई चाहिँ मैले निभाएको छु होइन, काख्रे नामलाई। लाग्छ मलाई अबको दिनमा चाहिँ एकदमै फुल्ली लभ स्टोरी, एकदम रुना धुनादेखि त्यो अहिलेको युवा युवतीलाई चाहिँ टक्क मनमा छुने खालको love story, triangle love story चाहिँ एकदमै लेख्न मन छ र त्यो गर्न मन छ। र त्यो अबको मुभीमा हामीले अब प्लानिङ हुँदैछ होइन, हामी तत्कालै अब भदौतिरै समथिङ त्यस्तै भदौतिरै हामी सोलु र ओखलढुङ्गामा जाँदैछौँ। त्यो सोलुको कथा छ, ओखलढुङ्गाको कथा छ, दुई जिल्लाको कथालाई छुवाएर हामीले एउटा कथा रेडी गर्छौँ। त्यसमा चाहिँ एकदमै लभ स्टोरी छ, त्यसमा चाहिँ होला कि भन्ने आश छ, त्यसकै तयारीमा पनि छौँ हामी अहिले।
अब आउने जेनेरेसनलाई के भन्नुहुन्छ नयाँ कलाकारहरूलाई?
अहिलेको उहाँहरूले चाहिँ अब यही क्षेत्रमा आउनुहुन्छ भने केही बुझ्नुहोस्, अनुसन्धान गर्नुहोस् होइन, क्लास लिनुहोला, अभिनय ट्रेनिङहरू हुन्छ होइन, अभिनयको ट्रेनिङ हुन्छ, डान्सको हुन्छ होइन, त्यत्तिकै अपर झट्टै यो क्षेत्रमा चाहिँ हाम नफालिहाल्नुहोस् होइन, बुझेर होइन, मैले भोलि म त्यो क्षेत्रमा गइसकेपछि मैले त्यो भोलि निभाउन सक्छु कि सक्दिनँ, भोलि मलाई समुदायले चाहिँ रुचाउन सक्छ कि सक्दैन होइन, समुदायको आँखामा म पर्छु कि पर्दिनँ भन्ने हिसाबले बुझेर आउँदा चाहिँ राम्रो
तपाईँ खासै म्युजिक भिडियोमा त देखिनुहुन्न नि, किन अफरै नआएर हो कि खेल्न मनै नलागेर हो कि अभिनय गर्न मन नलागेर हो कि के छ दाइ?
हुन्छ। म्युजिक भिडियोमा धेरै साथीहरूले अफर गर्नुभएको थियो मलाई होइन, म नाम तोक्दिनँ, उहाँहरूले जस त्यो म्युजिक भिडियो अहिले बजारमा पनि आएको छ, धेरै राम्रो म्युजिक भिडियोहरू छन् लभ स्टोरी, उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। मैले के भन्नु भने अह मैले अहिलेसम्म खेलेको छैन र म खेल्दिनँ पनि भने। म्युजिक भिडियोमा आउनलाई अलिकति रूप पनि हुनुपर्छ होइन, कलाले हुँदैन नि त म्युजिक भिडियोमा, रूप चटक्क हुनु पर्यो।
अहिले त क्यारेक्टर बेसमा रहेको गीतहरू चाहिँ बढी चर्चामा छन्, बढी हेर्ने छन् नि त।
हो त्यो चाहिँ हुन्छ, त्यस्तो चाहिँ आएको छैन। क्यारेक्टर बेसको गीतहरूमा चाहिँ मलाई अफर आएको थिएन। अस्ति नै एकचोटि दुईवटा तिनवटा मुभीमा के अरे गीतमा चाहिँ लभ सङमा थियो, अनि म यसो सोचेँ म त मभन्दा राम्रो ह्यान्डसम ह्यान्डसम मोडलहरू हुनुहुन्छ त, नायकहरू हुनुहुन्छ, अब नायकहरू पनि अब मोडलमा लागिरहेको छ, म्युजिक भिडियो खेलिरहेको छ भने मैले अहिलेसम्म खेलेको छैन र म मोडलहरूको भाग पनि खोज्दिनँ भन्ने हिसाब भयो क्या मैले होइन। म यही क्षेत्रमा ठिक छ होइन, फिल्ममा आएको गीतमा म खेलिहाल्छु, आफ्नो अभिनय गरिहाल्छु, त्यो भएको हिसाबले म्युजिक भिडियोतिर जान चाहिँ मैले चाहिनँ, फिल्मतिरै ठिक छ भन्ने हिसाबले मैले बाहिर चाहिँ मन गएन भनौँ न मेरो मन।
लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जहाँसम्म लाग्छ दाइले चाहिँ लोकदोहोरी गीत चाहिँ मिठो गाउनुहुन्छ होइन? हाम्रो गीत सङ्गीत अनलाइन टिभी भएकोले गर्दाखेरि आज चाहिँ दाइलाई मनपर्ने कुनै हामी लोक भाका सुन्न सक्छौँ।
हजुर हजुर हुन्छ। अब हुन त अब मेरो सपना पनि छ है, फेरि गायक बन्ने सपना पनि छ। मैले यो कुरा नि भन्नुपर्छ, एक दिन म गायक बनेर देखाउँछु, मेरो रहर पनि छ होइन, मैले लेखेको पनि छ, शब्द रेडी पनि छ होइन, त्यो सायद कम्पोज हुँदैछ, त्यो एक दिन आउँछ। मैले त्यो चाहिँ सरप्राइजको रूपमा राखेको छु, कहिले आउँछ थाहा छैन। गाउँमा त्यो घाँस काट्दाखेरि यता मेलापात गर्दाखेरि गाउँथेँ पहिला, एउटा गीत थियो क्या, थोरै गुनगुनाएर सुनाउँछु, गायक त होइन होइन, तर पनि कोसिसमा। हे सुनकै थालमा सुनै लाउ सुनै खाऊ, सुनै लाउ सुनै खाऊ, सुनकै मूर्ति खोजेर पहिला जाऊ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
व्यस्तताको बावजुद पनि यहाँले हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
हस् त, धेरै धेरै धन्यवाद। गीत सङ्गीत अनलाइनलाई पनि, अनलाइनको होल युनिटलाई पनि धेरै धेरै धन्यवाद। यही असार 18 गते राष्ट्रिय नाचघर जमलमा मैले खेलेको, मैले अभिनय गरेको काख्रे फिल्म ठिक 1 बजे शनिबारको दिन विशेष प्रदर्शन हुँदैछ। तपाईँहरू आइदिनु होला, सल्लाह सुझाव दिनुहोला हैन। काख्रे कस्तो लाग्छ, काख्रे हेरिसकेपछि तपाईँहरूले काख्रे जस्तै फिल्म बनाउनुपर्छ, अहिलेको युवाहरूको फिल्म कथा चाहनुहुन्छ भने तपाईँहरू त्यो दिन आएर हेर्नुहोस्, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यही शनिबार 18 गते नै भेट्ने जमर्को गर्नेछु। तपाईँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा र धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ तामाङ चलचित्र सङ्घका केन्द्रीय सचिव रितुराज पाख्रिनसँग। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आगो त बाल्ने सलाहीको जमाना छैन भलाइको, चोखो त माया म गर्छु दोस्ती, छेको थुनो छ छैन कसैको। नमस्कार, म गायक आसमान लोप्चन। यदि तपाईँ मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया गीत सङ्गीत अनलाइन टेलिभिजनलाई कृपया टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन परेको भिडियोहरूलाई सेयर गरिदिनु होला।